समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू तथा उपराष्ट्रपति जगदीप धनखड़ले आज ईद उल अजहाको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 30 तारिक आकाशवाणीमा मन की बात कार्यक्रममा देश र विदेशका जनतासँग आफ्ना विचारहरू साझा गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकार अभिनव विधिहरू मार्फत आतंकवादीहरू विरुद्ध कडा कारबाही गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। मौसम विभागले आगामी 4 देखि 5 दिनसम्म पश्चिम बंगालमा हिमाली भेग र पूर्वोत्तर क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। बेंगलुरूमा भएको पहिलो महिला एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलमा भारतले दक्षिण अफ्रिकालाई 143 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले आज ईद उल अजहाको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले पवित्र पर्व ईद उल अजहा त्यागको प्रतीक भएको बताउनु भएको छ। उहाँले यस पर्वले प्रेम, भातृत्व र सामाजिक सद्भावको सन्देश दिएको बताउनुभयो। उपराष्ट्रपति जगदीप धनखड़ले पनि देशवासीहरूलाई ईद उल अजहाको शुभकामना दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 30 तारिक आकाशवाणीमा मन की बात कार्यक्रममा देश र विदेशका जनतासँग आफ्ना विचारहरू साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 111औं एपिसोड हुनेछ र श्री मोदी तेस्रो पल्ट प्रधानमन्त्री बनेपछि पहिलो पटक यो प्रसारण हुनेछ। मानिसहरूले टोल फ्री नम्बर 1800117800 मार्फत आफ्ना विचार र सुझाव दिन सक्नुहुनेछ। उनीहरूले 28 जुनसम्म नरेन्द्र मोदी एप अथवा माई जीओभी ओपन फोरम मार्फत आफ्ना इनपुटहरू अनलाइन साझा गर्न सक्नुहुनेछ। गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकार अभिनव विधिहरू मार्फत आतंकवादीहरू विरुद्ध कडा कारबाही गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। हिजो नयाँ दिल्लीमा भएको उच्चस्तरीय बैठकको अध्यक्षता गर्दै उहाँले सबै सुरक्षा एजेन्सीहरूलाई आतंकवादी गतिविधि विरुद्ध तत्काल कारबाही गर्न निर्देशन दिनुभयो। उहाँले जम्मू कश्मीरमा आतंकवाद विरुद्धको लडाई निर्णायक चरणमा पुगेको बताउनु भएको छ। श्री शाहले भन्नुभयो, हालैमा घटेका केही घटनाहरूले आतंककारीहरूको संगठित गतिविधिहरूमा कमी आएको र उनीहरूले अब प्रोक्सी युद्धको बाटो अपनाइरहेका छन् भन्ने देखाएको छ। गृहमन्त्रीले सुरक्षा एजेन्सीहरूलाई आतंककारी गतिविधि हुने क्षेत्रको पहिचान गरी त्यहाँको सुरक्षामा ध्यान दिन निर्देश दिनुभएको छ। आतंकवादको लागि शून्य सहनशीलताको नीति दोहोर्याउँदै श्री शाहले भन्नुभयो, सरकारले जम्मू र कश्मीरबाट आतंकवादलाई जरैदेखि उखेल्न कुनै कसर बाँकी राख्ने छैन। गृहमन्त्रीले कश्मीरमा सरकारको प्रयासले ठूलो सफलता हासिल गरेको र आतंकवादको घटनाहरू कम भएको बताउनुभयो। संसद भवन परिसरमा नवनिर्मित प्रेरणा स्थलको हिजो साँझ उपराष्ट्रपति तथा राज्यसभाका अध्यक्ष जगदीप धनखड़ले उद्घाटन गर्नुभयो। संसद भवन परिसरमा आउने पर्यटकहरूले महान नेता तथा स्वतन्त्रता सेनानीको शालिग एकै ठाउँमा सजिलै देख्न सक्ने गरी प्रेरणा स्थल निर्माण गरिएको हो। आगन्तुकहरूलाई यसबारे विस्तृत जानकारी प्रदान गर्न आधुनिक प्रविधिको प्रयोग गरिएको छ। यो ठाउँ निकै प्रेरणादायी रहेको श्री धनखड़ले बताउनु भएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले प्रेरणा स्थलले भावी पुस्तालाई प्रेरणा दिने बताउनु भएको छ।
राष्ट्रपिता महात्मा गांधी हो, बाबा साहब अम्बेडकर हो, महाराणा प्रताप हो, चाहे छत्रपति शिवाजी हो, सभी प्रतिमाओं को हमने एक स्थान पर लाया है ताकि आने वाली पीढ़ी जितनी भी प्रतिमाएं हैं, 15 प्रतिमाओं के बारे में जानकारी प्राप्त कर सके।
केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले बताउनुभयो कि यस वर्षको राष्ट्रिय पात्रता सह प्रवेश परीक्षा नीटको सञ्चालनमा अनियमिततामा दोषी पाइने राष्ट्रिय परीक्षा एजेन्सीका कुनै पनि अधिकारीलाई छुट दिइने छैन। श्री प्रधानले ओडिसाको सम्बलपुरमा हिजो भन्नुभयो, दुई ठाउँमा अनियमितताको घटना प्रकाशमा आएको छ।
एग्जामिनेशन में कुछ विसंगतियां कुछ स्पेसिफिक जगह की ध्यान में आई है। जहां जहां इस प्रकार की गड़बड़ियों की सूचना पुख्ता जानकारी के साथ कभी मिल रहा है, उस पर स्पेसिफिक कार्रवाई भी कोर्ट की निगरानी में सारा विषय को किया जा रहा है। उसमें जो भी गड़बड़ी में दोषी पाए जाएंगे वो एनटीए भी हो तो भी उसको बख्शा नहीं जाएगा।
मन्त्रीले राष्ट्रिय परीक्षा एजेन्सीमा धेरै सुधार गर्नुपर्ने बताउनुभयो। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहर खबर। आकाशवाणीको समाचार सेवा प्रभाग साप्ताहिक कार्यक्रम पब्लिक स्पिकमा स्वास्थ्य र कल्याणका लागि योग शीर्षकमा आज राति 9:30 चर्चा प्रसारण गर्नेछ। यस चर्चामा मोरारजी देसाई राष्ट्रिय योग संस्थानका योग विशेषज्ञ डाक्टर सुरक्षा गोस्वामी र योग थेरापी कार्यक्रम अधिकृत डाक्टर ईश्वर एन आचार्य सहभागी हुनेछन्। श्रोताहरूले योगको विभिन्न पक्षहरू जस्तै यसको महत्व र फाइदाहरूबारे विशेषज्ञहरूलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। श्रोताहरूले टेलिफोन नम्बरहरू 01123421050 र 01123314444 मा प्रश्नहरू सोध्न सक्नुहुनेछ। सिक्किममा भारी वर्षापछि आएको पहिरोले मंगन जिल्लाको लाचुङ र चुङथाङमा फँसेका 15 विदेशी सहित लगभग 2000 पर्यटकहरूलाई बाहिर निकाल्न बाधा पुगेको छ। अलपत्र परेका पर्यटकहरूलाई हवाई मार्गबाट निकाल्ने प्रयास भए पनि मौसम प्रतिकूल र पहिरोका कारण सडक अवरुद्ध भएकाले काम हुन सकेको छैन। यसैबीच राहत र उद्धार कार्य तीव्र गतिमा भइरहेको छ। सबैभन्दा बेसी प्रभावित मंगन जिल्लामा पुनर्स्थापनाका लागि सबै व्यवस्थाहरू मिलाइँदैछ।
सिक्किम में भारी बारिश के कारण कई भूस्खलन और दरारें हुई हैं, जिससे कनेक्टिविटी बाधित हो गई है। एक महत्वपूर्ण चुनौती दिक्सू के पास 180 मीटर चौड़ी दरार है, जिसे बीआरओ पश्चिम बंगाल के कलिम्पोंग से प्रीकास्ट पुलियों को लाकर मरम्मत कर रहा है।
तेल र प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले कर्नाटकमा इन्धनको मूल्य बढाएकोमा कांग्रेस पार्टीको आलोचना गर्नुभएको छ। कर्नाटकमा राज्य सरकारले शनिबार पेट्रोल र डिजेलमा प्रति लिटर 3 रुपियाँले बिक्री कर बढाएको छ। उहाँले यो निर्णयले कांग्रेसको दोहोरो अनुहार उजागर गरेको बताउनुभयो। कांग्रेसले मुद्रास्फीतिको बारेमा कुरा गर्छ, तर बीजेपी शासित राज्यहरूको तुलनामा इन्धनको मूल्यमा लगभग 8 देखि 12 रुपियाँ प्रति लिटरसम्म बेसी भ्याट लाग्ने बताउनुभयो। मणिपुरका गभर्नर सुश्री अनुसुईया उइकेले हिजो नयाँ दिल्लीको राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसँग भेट गर्नुभयो। उहाँले विस्थापितहरूको पुनर्स्थापनाका लागि तत्काल पहल गर्न राष्ट्रपतिसँग आग्रह गर्नुभएको छ। सुश्री अनुसुईयाले मणिपुरमा हालै आएको बाढी र राज्य र केन्द्रीय एजेन्सीहरूले गरेका राहत र उद्धार कार्यहरूबारे पनि राष्ट्रपतिलाई जानकारी गराउनुभयो। भारत र कम्बोडियाबीच पहिलो सिधा अन्तर्राष्ट्रिय उडान सेवा हिजोदेखि सुरु भएको छ। कम्बोडिया स्थित भारतीय दूतावासले यो सिधा उडान सेवा मार्फत पहिलो पर्यटन वर्ष सुरु गर्ने र यसले पर्यटन क्षेत्रलाई बढाएर मानिसहरूबीचको सम्पर्कलाई मजबुत बनाउने बताएको छ। भारतले रुस युक्रेन विवादको दिगो र शान्तिपूर्ण समाधान वार्ता र कूटनीतिक माध्यमबाट गर्नुपर्ने कुरामाथि जोड दिएको छ। हिजो समापन भएको स्विजरल्याण्डको बर्गेनस्टकमा युक्रेनमा शान्ति सम्बन्धी दुई दिने शिखर सम्मेलनमा भारतको प्रतिनिधित्व विदेश मन्त्रालयका सचिव पवन कपूरले गर्नुभएको थियो। भारतको प्रतिनिधि मण्डलले शिखर सम्मेलनको उद्घाटन र समापन सत्रमा भाग लिएको विदेश मन्त्रालयले जानकारी दिएको छ। मौसम विभागले आगामी 4 देखि 5 दिनसम्म पश्चिम बंगालको हिमाली भेग र पूर्वोत्तर क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। मौसम विभागले जुन 20 सम्म असम, मेघालय, अरुणाचल प्रदेश र सिक्किमका केही स्थानहरूमा भारी वर्षा हुने जानकारी दिएको छ। बेंगलुरुमा भएको पहिलो महिला एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा भारतले दक्षिण अफ्रिकालाई 143 रनले पराजित गरेको छ। भारतले दिएको 266 रनको लक्ष्यको जवाफमा दक्षिण अफ्रिकी टोली 38औं ओभरमा 122 रनमा आउट भएको थियो। अब अन्तमा एकपटक पुनः मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू तथा उपराष्ट्रपति जगदीप धनखड़ले आज ईद उल अजहाको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 30 तारिक आकाशवाणीमा मन की बात कार्यक्रममा देश र विदेशका जनतासँग आफ्ना विचारहरू साझा गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले नरेन्द्र मोदी सरकार अभिनव विधिहरू मार्फत आतंकवादीहरू विरुद्ध कडा कारवाही गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।